म डाक्टर केसीलाई भन्न चाहन्छु, डाक्टर केसी आउनुहोस्, स्वास्थ्य शिक्षा क्षेत्रमा कस्तो सुधार गर्नुपर्छ, तर्कपूर्ण बहस गरौँ। ल तपाईँ नै जिम्मा लिनुहोस् भनिराखेको छु म, तपाईँ जिम्मा लिनुहोस्, लिड गर्नुहोस्। ल के के गर्नुपर्छ? आयोग चाहियो भन्नुहुन्छ, तपाईँ नै अध्यक्ष भएर गर्नुहोस् न त। आयोगको अध्यक्ष उहाँलाई नै बनाएर जिम्मा लगाइदिने। गर्नु केही भए पो त हो। के के गर्नुपर्छ त्यो गर्नलाई होइन, समस्या खडा गर्ने, समाधान होइन। यसरी नजाउँ। म डाक्टर केसीलाई भन्न चाहन्छु, उहाँको जीवनसँग कतिपय मान्छेले आफ्नो राजनीतिक स्वार्थको रोटी सेकेर खेलवाड गरिराखेका छ। उहाँ सचेत हुनुपर्छ त्यसमा। उहाँका वरिपरि भएर उहाँको खातिरदारी देखाएर मैले सुनेको थिएँ एक ठाउँमा, आमा भनेर एकदम अँगालो हालेर रोएर अँगालो छोड्दाखेरि त आमाको नाकको फुली चाहिँ रहन्छ अरे। यो आमा भनेर अँगालो मार्नेहरू, झ्याप्पै अँगालो मारेर आमा भनेर कराउनेहरू नाकको फुलीमा ध्यान छ, फुली चुडाउने थियो। यसो नगर्न म आग्रह गर्न चाहन्छु। निषेधाज्ञा तोड्न पुगेका मान्छे को भन्दाखेरि सर्वोच्च न्यायिक निकायको टुप्पामा बसेका मान्छे निषेधाज्ञा तोड्न। निषेधाज्ञा तोड्दै के भन्नुभयो? त्यो प्रधानमन्त्री 7 क्लास पढाएको छैन, के बुझ्छ कानुन? मसँग त सर्टिफिकेट त हेर्न आउनुभएको थिएन, तर पनि देख्नुभएछ होला कतिले। उहाँले यस्ता यस्ता कुराहरू चाहिँ वास्तवमा मानव अधिकारका नाउँमा आज जो मैदानमा उत्रिएका छन्, अनसन मानव अधिकार विरोधी कुरा हो। मानव अधिकारको परिभाषाभित्र अनसन पर्दैन। अनसन आफैलाई समेत प्रताडना दिने, आफैलाई पनि मानव अधिकारमा प्रताडना दिनु मानव अधिकार विरोधी कुरा हो। आफैलाई पनि प्रताडना, आफैलाई पनि दुःख दिन पाइँदैन। म यता जान चाहन्न। वार्ता समिति बनाएको छ, वार्ता गर्दिन भन्नुहुन्छ। स्वास्थ्य आफै जानुभएको हो कि कसले लग्या हो कि, जुम्ला गएर अनसन बस्नु, कबडहरूमा 4 दिन अनसन बस्नु हो। म धेरै भन्न चाहन्न, 4 दिन त्यसपछि अस्पताल लानु पर्यो। स्वास्थ्य बिग्रियो भन्ने आएपछि हामीले सरकारले ल्याउनु पर्यो सुविधा सम्पन्न ठाउँमा, ल्याउन नदिने। अनसन बस्ने डाक्टर केसी, अनसन कायम राख्ने अरू, बिमारी हुने डाक्टर केसी, उपचार गर्न नदिने अरू। अरूको जीवनमाथि खेलवाड गर्न पाइन्छ? राजनीतिक स्वार्थका लागि उपचार गर्न दिन्न भन्न पाइन्छ? मेडिकल एसोसिएसन व्यवधान खडा गर्छ, औषधि उपचार गर्न दिँदैन, अस्पताल बन्द गराउँदै हिँड्छ। अनएथिकल हो यो, गैर कानुनी हो यो, अमानवीय हो यो। डाक्टरले, अस्पतालले बिरामीको उपचार गर्दिन भन्न पाइँदैन।